यो ठुलो चाहिँ केबल कारको स्टेसन रहेछ यहाँ। ल, यो बन्दीपुर केबल कार स्टेसन। अहिले हामी यो चोकमा, अब यो चोकबाट हामी चाहिँ अब तलतिर बजारतिर ग्रेट वालतिर लाग्ने क्रममा छौँ। साथीहरू सबै आफ्नो आफ्नो तरिकाले हिँड्दै हुनुहुन्थ्यो, कता कता पुग्नु भयो, कता कता छोडिनु भयो होइन। सो हामी तिनजना छौँ अहिले यहाँ, तिनजना मात्रै। यो अब यो बन्दीपुर गाउँपालिकाको कार्यालयको हाताभित्र आइपुग्यो। यहाँबाट चाहिँ हामी पर ग्रेट वाल, अब ग्रेट वालतर्फ जाने क्रममा छौँ। हस्।
हेर्ने होला नि, जाउँ।
खै यो माथि के रहेछ, यो माथि पनि भ्यू होला होइन। ए, लाग्न पर्ने यता तलतिर रहेछ। के रहेछ यो माथि? के छ यो माथि?
केही छैन, मन्दिर छ।
ए, मन्दिर हो? के मन्दिर हो? ल, यहाँ शिव मन्दिर रहेछ है। अब हामी बजारतर्फबाट आएको मान्छे लाग्न पर्ने बजारतिरै हो, यता तलतिरबाट लाग्न पर्यो। हजुर, ल।
गाउँ कार्यालय।
यो त गाउँपालिकाको कार्यालय हो, यो गाउँपालिकाको कार्यालय हो। अब हामी लाग्ने भनेको यता तलतिर।
फेरि भेटौँ। अब हामी यहाँबाट फेरि।
ल, यो हो बन्दीपुरको टाउन भने पनि, गाउँ भने पनि, गाउँपालिका भने पनि होइन। अब ग्रेट वाल भनेको यता रहेछ, ग्रेट वाल हो, त्यही त होला ग्रेट वाल भनेको। ग्रेट वाल पर रहेछ। यो चाहिँ टाउन बजार होइन। ल, यस्तै छ ल। ओके। ल है, बन्दीपुरको ग्रेट वालबाट salute. Thank you all of you. Hello, नमस्कार। हामी चाहिँ यो बन्दीपुर भिजिट 2083, यानि कि बन्दीपुरको घुमघाममा छौँ अहिले। यो चाहिँ पुरनकोट भन्ने डाँडो, ग्रेट वाल चढेर हामी चाहिँ यो पुरनकोटको टापु, पुरनकोट भन्ने टापुमा चाहिँ अवस्थित आइपुगेका छौँ। र हाम्रो टिम चाहिँ पछाडि छ। यो तल बन्दीपुर बजार अथवा भन्नुहोस् यो बन्दीपुर टाउन भन्दा हुन्छ। पर देखिएको यो ठुलो टावरनुमा बिल्डिङ, यो चाहिँ केबल कारको चाहिँ स्टेसन अवस्थित छ भने यसको दाहिनेतर्फ एकदमै यो ग्रेट हरियाली जङ्गल, यानि कि हरियाली वन देख्न सक्नुहुन्छ तपाईँहरूले। यो तलको यो फाँटको नाम चाहिँ मैले भुलेँ भर्खरै, पछि सोधेर बताउँछु है गाइज। हेलो।
मसँग सुन छैन चाँदी राख है, मायाको कानुनले बाँधिराख है। मसँग सुन छैन चाँदी राख है, मायाको कानुनले बाँधिराख है। तिन ढिके फुलीमा चट्ट देखिन्छ, नसालु हेराइमा लट्ठ देखिन्छ।
ए, यो ग्रेट वाल, ग्रेट वाल। हामी ग्रेट वालको सबभन्दा हाइटमा चुचुरोमा छौँ।
नसालु हेराइमा लट्ठ देखिन्छ।
ल, ल, ल।
नसालु हेराइमा लट्ठ देखिन्छ।
ल, ए, मेरो भान्जा।
सुन चाँदी राख है, मायाको कानुनले बाँधिराख है।
धेरै अग्लो देखिँदो रहेछ भानिज र म
मसँग।